अघिल्लो भागमा पागल खाना लग्न खोज्दा दाईहरू आएर मेरो बहिनी लाने होइन भनेर अघिल्लो भाग सकिएको थियो। त्यही अनुसार आफ्नी बहिनीलाई दाईले घरतिर लाने कुरा गर्छन्। तर उता माथिबाट बहिनीले धेरै गाली गर्छ। बहिनीसँग पनि धेरै भनाभन पर्छ र ज्वाइँसँग पनि भनाभन पर्छ। हाम्री बहिनीलाई हामी आफै लैजान्छौँ, लानु पर्दैन कसैले कतै भनेर दुईजना मिलेर भुन्टीलाई लिएर जान्छ। तर लिएर त जान्छ। घर पुगेपछि बुवासँग पनि सल्लाह गर्नु पर्यो। बुवासँग पनि सल्लाह गर्छ। बुवाले त राम्रो कुरा गर्छ र यस्तो बिजोग भएछ, केही छैन, ठिक भएपछि पठाउँला।
तर सानी आमाले नमान्ने हुन् कि भनेर भन्दा म सम्झाउँछु नि, मैले सम्झाएपछि भइहाल्छ नि। तर सबै कुराहरू सानी आमाले सुनिरहेको हुन्छ। मेरो कदर छैन, मसँग सल्लाह गर्नु छैन भन्दै रिसाउँदै भित्र जान्छिन्। तर एकछिनपछि गएर सानी आमालाई सम्झाउँछ। तर सम्झिने खालको सानी आमा त होइन। ज्वाइँ घरमा बस्दा त भत्ता ज्वाइँ भनेर गाली गर्ने सानी आमाले झन् ज्वाइँको बहिनी नै घरमा ल्याएर राख्दा त उनले मान्लिन् त? रिसाउन सुरु गर्छिन्। कसरी हुन्छ, तुरुन्तै फर्काइहाल, पर्दैन पालेर राख्न, भएभरको सम्पत्ति सकेर। आज भर्खर त लिएर आएको छ, कसरी लैजानु? आज भर्खर आएको छ, 2-4 दिन बस्छ, अलिअलि कम हुन्छ अनि लैजानु भनिहाल्छु नि। सधैँभरि बस्नको लागि भनेर आएको हो र? सम्झाइ बुझाइ पार्छ। ल मलाई थाहा छैन, कसरी हुन्छ, तुरुन्त यिनीहरूलाई निकाल। सबै यहाँ भइरहेको कुराहरू टोकरीले सुन्छ। बिचरा टोकरले पनि लाचार छन्, तर आफ्नो गाउँ पनि लान सक्दैन, घरमा पनि यस्तो वचन खानुपर्छ। बिचरा त्यहाँबाट रुँदै रुँदै फर्कन्छ। तर उता भने भुन्टीलाई निकालेकै दिनबाट भुन्टीको सासूलाई ठिक हुँदै जान्छ। व्हिल चेयर होइन, आफै हिँड्ने हुन्छिन्। त्यो देखेर छोरा धेरै खुसी हुन्छ। आफ्नो बुढीलाई निकालिहाल्यो, आमालाई बिसो भएको देखेर धेरै खुसी हुन्छ। बल्ल आनन्द भएको छ, तैँले त्यसलाई निकालिहालिस्, अलिकति रोग भएको पनि बिसो हुँदै गएको छ।
त्यसको कुरा नगर्नुहोस्, त्यो कुरा सकिसक्यो। ल मेरो फोन आयो भनेर एकछिन बाहिर जान्छ। अफिसबाट स्टाफ लेडिजले जसले कि उनले मन पराउँछ, दुवैजनाको कुरा हुन्छ, मिठा मिठा कुरा हुन्छ। भूपेन्द्र नि के भएको होला, श्रीमतीलाई पागल थानमा लान्छु भनेर अरू केटीहरूसँग मिठो मिठो मस्की मस्की बोल्छ। आज त मुखै खोलेर भन्छु भनेर त्यो लेडिजले पनि प्रेम प्रस्ताव राख्छ। प्रेम प्रस्ताव यो कुरा उनलाई पनि मनपर्छ र दुवैजनाले ओके भन्छ। दुवैजना लभ पर्छ अनि दुवैजनाले भोलि भेटौँला है भनेर फोन राख्छ। कोठामा गएर त्यही कुरा सम्झेर बस्छ। सम्झेर बस्दा भित्तामा भुन्टीको र आफ्नो फोटो देख्छ। हेर अन्ना, यस्तो केटीसँग बिहे गर्न पुगेछु, फोटोमा पनि कस्तो ठुस्सो परेर बसेको, यो फोटो राखेर पनि के काम भनेर फ्याँक्दिन खोज्दा सुकुमाया आइपुग्छिन्। अब भने सुकुमाया आएपछि भुन्टी सिरियल एकदमै रमाइलो हुने भयो। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला।